दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। देशको प्रधानमन्त्रीले देशको विकासको बारेमा बोल्नुपर्ने हो, जनताको हक हितको बारेमा बोल्नुपर्ने हो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूबाट यो देशको हितमा कसरी सहयोग लिन सकिन्छ यो विषयमा बोल्न पर्ने हो, अथवा जनताको सेवामा कसरी समर्पित हुन सकिन्छ त्यसतर्फ योजना तर्जुमा गरिएका छन् भनेर बोल्न पर्ने हो। तर हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओली के बोल्दै हुनुहुन्छ, पहिले उहाँको अभिव्यक्ति सुनौ।
देश साँच्चै अप्ठ्यारामा पर्यो। देशै रहन्छ कि रहँदैन, प्रणाली नै रहन्छ कि रहँदैन, यस्तो खालको स्थितिमा देश पुगिसक्यो। यो देश त तमासा जस्तो भयो। यताबाट फुत्त निस्किएर एउटा झिल्केले चटकबाजी देखाउँछ, के के भन्छ, उफ्रिन्छ, मिडिया बाजी गर्छ, अनेक गर्छ, हो न हो पार्छ। अर्को उताबाट निस्किन्छ, त्यस्तै गर्छ। देश बनाउनु कुनै ख्याल ठट्टाको कुरा हो र मजाकको कुरा हो?
दर्शकवृन्द सुन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो। सरकारको नेतृत्व उहाँले गर्नुभएको छ, तर उहाँ भन्दै हुनुहुन्छ प्रणाली फेल हुन सक्छ, उहाँ भन्दै हुनुहुन्छ देश नरहन सक्छ। योभन्दा खतरनाक अभिव्यक्ति केही हुन्छ? देशको सरकारको नेतृत्व गरेको व्यक्तिबाट यो खालको अभिव्यक्ति किन आयो? किन यसरी बोल्नुभयो उहाँ? जनताको हितमा कुनै डेलिभरी दिन सकिएको छ कि छैन? देशको हितमा केही काम गर्न सकिएको छ कि छैन? प्रधानमन्त्री केपी ओलीले आत्मसमीक्षा गर्ने विषय हो। मलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक प्रधानमन्त्री भएको बेलामा उहाँले लिएको अडान, जो भारत सरकारले गरेको नेपाल विरुद्धको नाकाबन्दी थियो, त्यो नाकाबन्दी विरुद्ध केपी ओलीको जबरजस्त अडान थियो। त्यो बेला केपी ओलीको व्यक्तित्व हलक्क माथि उठेको थियो। वाह, यस्तो पो हुनुपर्छ देशको प्रधानमन्त्री लागेको थियो। मैले मेरै हातले पनि लेखेँ, मेरो पत्रिकामा लेखेँ, मेरो अनलाइनमा लेखेँ, लेखहरू प्रकाशन गरेँ, समाचारहरू प्रकाशन गरेँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसामा धेरै शब्द खर्च गरियो त्यो बेला, जुन बेला केपी ओलीले नाकाबन्दीको विरुद्धमा आफूलाई ठिङ्ग उभ्याउनु भयो। आम नेपाली जनताले पनि उहाँलाई साथ दिएका हुन्, नदिएका होइनन्। त्यो बेला नेपाली जनताले दाउरा बालेर भात पकाएर गुजारा चलाए, तर नाकाबन्दीसँग नझुक्नुहोस्, नाकाबन्दी विरुद्ध लड्नुहोस् भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यो बेला एक किसिमबाट यो देशका विभूतिहरूसँग तुलना पनि गरियो, बलभद्र कुँवरसँग तुलना गरियो, भीमसेन थापासँग तुलना गरियो। के केपी शर्मा ओलीले ती अभिव्यक्तिहरू अहिले बिर्सिनुभयो? राम्रो काम गरेपछि त जनताको स्याबासी पाइँदो रहेछ नि त, प्रशंसा पाइँदो रहेछ नि त। उदाहरण त त्यही हो नि त। अलिकति फर्केर हेर्ने हो भने त्यसबाट देख्न सकिन्छ। अझ दोस्रो पटक प्रधानमन्त्री भएको बेलाको कुरा सम्झना गरौँ दर्शकवृन्द। उहाँले जे जे आश्वासन बाँड्नु भएको थियो दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा एक किसिमबाट लाग्दथ्यो प्रधानमन्त्री केपी शर्मा ओलीले पक्कै पनि योजना तर्जुमा गर्नुभएको छ। जनताका घर घरमा भान्सामा ग्यास पाइप सप्लाई गर्ने, जहाँ ग्यास पाइप सप्लाई गर्न सकिँदैन त्यहाँ विद्युतको चुलो बाल्न प्रेरित गर्ने, अब सिलिन्डर युग समाप्त, स्वयं उहाँकै मुखबाट बोलिएको थियो। त्यो किन बिर्सिनुभयो? उत्तरबाट रेल, दक्षिणबाट रेल, नेपालका कुस्मातिर रेल, पोखरातिर रेल, पर्वततिर रेल, बागलुङतिर रेल, यो ठाउँमा रेल आए यो ठाउँमा नपुग्ने त कुरै भएन, त्यो ठाउँमा त स्टेसन हुनेछ। यो खालका अभिव्यक्तिहरू केपी शर्मा ओलीले प्रधानमन्त्रीको हैसियतबाट बोल्दाखेरि जनताले थपडी पिट्नु स्वाभाविक हो। दर्शकवृन्द, पोखरामा गएर प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा अलि हावादारी लाग्ने खालका अभिव्यक्तिहरू दिँदा पनि साँच्चै भन्दा रेल त आउँछ कि क्या हो, पानी जहाज त आउँछ कि क्या हो, जनताका भान्साहरूमा ग्यास पाइप आउँछ कि क्या हो, बत्तीको चुलो बाँडिन्छ कि क्या हो, जनतामा आशा पलायो। आशा पलाउनु पनि स्वाभाविक हो। देशको सरकारको नेतृत्व गरेको व्यक्ति, त्यो पनि डबल नेकपाको अध्यक्ष, त्यो बेला देशको सबैभन्दा ठुला ठुला राजनीतिक शक्तिहरू जोडिएर एउटा महाठुलो बनेको कम्युनिस्ट घटक डबल नेकपा, डबल नेकपाको अध्यक्ष, दुई तिहाई नजिकको बहुमतको सरकारको नेतृत्व गरेको व्यक्तिले बोलेपछि, आँटेपछि, चाहेपछि नहुने के थियो र? केपी ओलीले त्यति बेला चाहेको भए के के छन् संविधानका धारा उपधाराहरूमा कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई देश र जनताको हितमा काम गर्न अवरोध गर्ने प्रावधानहरू, ती सबै प्रावधानहरूलाई संशोधन गर्न सक्ने हैसियत समेत थियो उहाँसँग। जानुभयो त त्यतातिर, उहाँको गन्तव्य त्यतातिर देखियो त? कतै पनि देखिएन।
पानी जहाजको कार्यालय स्थापना गर्नुभयो। जो देशमा पानी जहाजै चलेको छैन त्यो देशमा पानी जहाजको कार्यालय स्थापना गरिदिनु भयो। उत्तरबाट रेल, दक्षिणबाट रेल भनेको जनकपुरको रेललाई अलिकति केही सुधार गरिदिनु भयो, सिद्धियो। धेरै पुरानो पञ्चायतकालदेखिको रेल हो त्यो, त्यही रेलमा रमाएर बसिदिनु भयो, जनतालाई हावामा उडाइदिनु भयो। उहाँका आश्वासनहरू सबै हावामा उडे। कमसेकम आफूले जनताका बीचमा आश्वासन बाँडिसकेपछि आफूले बाँडेका आश्वासनहरू के भए? आफू गफाडी त भइन। यो आत्ममूल्याङ्कन उहाँले आफै गर्नुपर्ने थियो। संयोगले उहाँलाई केही समस्याहरू पनि भए। त्यो समस्या भनेको सबभन्दा कोरोनाको समस्या भयो। कोभिडको कारणले गर्दा जनता अस्तव्यस्त भए, जनता घरभित्र थुनिएर बस्नुपर्ने भयो। सरकारका कर्मचारीहरू पनि कार्यालयमा जान नपाउने अवस्था विकसित भयो। यस्ता कारणहरूले गर्दा सरकारलाई पक्कै पनि काम गर्न अवरोध भयो त्यो बेला। तर राम्रा काम गर्न अवरोध भए पनि नराम्रा कामहरू त भइरहे त फेरि जति पनि भए नराम्रा काम। ओम्नी प्रकरण भनेर चर्चामा आउँछ त्यही बेला भए, गोकर्ण रिसोर्ट प्रकरण त्यही बेला भए, नारायणहिटी प्रकरण त्यही बेला भए, अरू के के विभिन्न नामका भ्रष्टाचारका काण्डहरू जोड्दै जोड्दै आएर गिरिबन्धु टी स्टेट प्रकरण पनि त्यही बेला भए। गलत काम गर्न बन्थे भने राम्रा काम सत्कर्म गर्न पनि पक्कै पनि कोभिडले रोकेन, यो त दाबी गर्न सकिन्छ। त त्यो बेला गर्नु भएन। तर एउटा कुरा सम्झना गर्न सक्नुपर्छ अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले कि त्यो बेला उत्तरबाट रेल र दक्षिणबाट रेल, नेपालमा अब रेल सेवा चल्ने बेला भयो भनेर जनतालाई जुरुक्क उठाउने बेलामा पोखरामा उहाँको पक्षमा नाराबाजी कस्तो भएको थियो सम्झना गर्नुपर्छ। दोस्रो पटक प्रधानमन्त्री भएको बेलाको त्यो नाराबाजी, तेस्रो पटकको प्रधानमन्त्री पद नियुक्ति र शपथ त त्यो सामान्य भयो, त्यो एउटा गणना गर्नलाई मात्रै सङ्ख्या थपियो। र अहिले चौथो पटक अहिले जो प्रधानमन्त्री बन्नु भएको छ, अहिलेको अवस्थामा पोखरा भ्रमणमा प्रधानमन्त्री केपी शर्मा ओली गएको बेला उहाँको विरुद्धमा नारा कसरी लाग्यो हेर्नुहोस् त। गाडीका हर्नहरूबाट पनि नारा लगाइएको छ। त्यो नाराले भनिरहेको छ कि प्रधानमन्त्री केपी ओलीलाई अति अपशब्द प्रयोग गरेर देश छोडको नारा लगाइरहेको छ। युवाहरू दौडिरहेका छन्, मार्च पास गरिरहेका छन्। यसपटक केपी ओलीले जब नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा गर्नुभयो, सत्ता सहयात्रा गर्दैखेरि उहाँ आलोचित हुनुभयो। संविधानको धारा उपधारा मिचेर प्रधानमन्त्री बन्नुभयो, त्यहीबाट आलोचित बन्नुभयो। त्यसपछि विद्युत महसुल ठग्ने व्यापारीहरूको पक्षमा उहाँले आफूलाई ठिङ्ग उभ्याउनु भयो, त्यहीँनिर आलोचित हुनुभयो। त्यसपछि भ्रष्टाचारको कलङ्क लागेका नेपाली काङ्ग्रेसका नेता नेत्रीहरूलाई मन्त्री परिषदमा समेटेर अगाडि बढ्न खोज्नुभयो, त्यहीँनिर आलोचित हुनुभयो। रवि लामिछानेको विरुद्ध लाग्दै नलाग्ने मुद्दा नेपाली काङ्ग्रेसको स्वार्थमा घिसारिएर सहकारी ठगीमा मुद्दा लगाउने दुस्वप्न देख्नुभयो उहाँले, त्यहीँनिर उहाँ सर्वाधिक आलोचित हुनुभयो। त जति जे जे काम उहाँले गर्दै जानु भएको छ सरकारको नेतृत्व गरेर, त्यो सबै नेपाली काङ्ग्रेसको निम्ति हितकर गर्नुभयो होला, नेपाली काङ्ग्रेसको स्वार्थमा गर्नुभयो होला, बिचौलियाहरूको स्वार्थमा गर्नुभएको होला, जग्गा दलालहरूको स्वार्थमा गर्नुभयो होला, अन्य विभिन्न खालका कर ठगी गर्ने व्यापारीहरूको स्वार्थमा गर्नुभयो होला, केही आर्थिक शुभलाभ उहाँले प्राप्त गर्नुभयो होला, तर सर्वाधिक आलोचनाको पात्र बनिरहनु भएको छ। उहाँको यति आलोचना भइरहेको छ, यति विरोध भइरहेको छ, उहाँले आफ्नै अभिव्यक्तिबाट पनि त्यो सङ्केत गरिराख्नु भएको छ। उहाँले अब देशै नहरने रे, यो सम्मको अभिव्यक्ति देशको प्रधानमन्त्रीले बोल्छ भने जनताले के बुझ्ने, जनताको मानसपटलमा के घुस्छ यस्तो अभिव्यक्तिले? देशै नरहन सक्छ, यो प्रणाली नरहन सक्छ। त्यसकारण हो सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउन खोजिएको, त्यसकारण हो प्रेस स्वतन्त्रतामा अङ्कुश लगाउन खोजिएको हो। भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने अनि भ्रष्टाचारीहरूको विरोधमा लेख्न नपाइने, बोल्न नपाइने, कमेन्ट गर्न नपाइने, लाइक गर्न नपाइने, भ्रष्टाचारीको विरुद्धमा लेखिएका केही पनि समाचारहरू छन् भने तिनलाई मन पराउन पनि पाइएन, पढेको त नदेख्ने भयो सरकारले, औँला थिचेर लाइक गरे पनि त्यसलाई समेत जरिवाना गर्ने, त्यसलाई पनि जेल हाल्ने सामाजिक सञ्जाल नियमन विधेयकले परिकल्पना गरेको छ। अनि केपी ओलीजीको जय जयकार गर्नु पर्यो यहाँनिर, कसले गर्न सक्छ यो जय जयकार? हेर्नुपर्छ। रवि लामिछानेको विरुद्धमा 5 जिल्लामा मुद्दा लगाइयो, 5वटा जिल्लामा रवि लामिछानेको विरुद्धमा सहकारी ठगीको प्रमाण फेला परेन। के मुद्दा लगाइयो त यो? कस्तो मुद्दा लगाइयो त यो? रवि लामिछानेलाई जुन प्रक्रियाबाट सम्पत्ति छानबिनको दायरामा तानिएको छ, यही तरिकाबाट अन्य पार्टीका नेताहरूलाई तान्न सकिन्छ कि सकिँदैन? The dark फाइलको तर्फबाट सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा उजुरी त परेको छ त। अनुसन्धान गर्ने विभागले त्यो उजुरीमा दाबी गरिएका जुन जुन नेताहरूको नाम किटानी गरिएको छ र उनीहरूको सम्पत्ति समेत यति यति भनेर लेखिएको छ, त्यसमा अनुसन्धान किन नगर्ने, छानबिन किन नगर्ने, कारबाही प्रक्रिया अगाडि किन नबढाउने? एकजना व्यक्तिले रवि लामिछानेको विरुद्धमा त्यही सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा उजुरी गरेको कारणले गर्दा त्यो सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागले कास्की प्रहरीलाई पत्र लेखेर मुद्दा चलाउन भन्यो। अरू 33 जना नेताहरूको नामै किटानी गरेर सम्पत्ति शुद्धिकरण विभागमा उजुरी परेको छ, उनीहरूको विरुद्धमा छानबिन किन हुँदैन? अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ, उनीहरूको विरुद्धमा किन छानबिन हुँदैन? किन कारबाही प्रक्रिया अगाडि बढ्दैन? यो प्रश्न प्रधानमन्त्री केपी ओलीलाई नसोधेर कसलाई सोध्ने? सबैको नायक त प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको नियुक्ति कसले गर्छ? आयुक्तहरूको नियुक्ति कसले गर्छ? सरकारले गर्छ। सरकारको नेतृत्व कसले गरेको छ? प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहनु भएको छ। त दर्शकवृन्द, यी दृष्टान्तहरूका अगाडि मैले धेरै व्याख्या गरिरहनु परेन कि प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले जो संकेत गर्नुभएको छ त्यो संकेत भनेको आफ्नो नेतृत्वको सरकार ढल्दैछ। उहाँले गरेको संकेत यति हो, प्रणालीलाई केही हुनेवाला छैन। उहाँ आफैले प्रणालीका विरुद्धमा केही गर्नुभयो भने बेग्लै कुरा हो, हुन सक्छ। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बारम्बार चेतावनीयुक्त शैलीमा बोलिराख्नु भएको छ, खबरदारी गरिराख्नु भएको छ, खबरदार अहिले व्यवस्थाका विरुद्ध, संविधानका विरुद्ध षड्यन्त्र भइरहेको छ भनेर षड्यन्त्रलाई खबरदारी गरिरहनु भएको छ। यो व्यवस्था उल्टाउनको निम्ति आन्दोलनहरू भइरहेका छन्। दुर्गा प्रसाईले आन्दोलन थालेका छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन थालेकै छ। आन्दोलनका गतिविधिहरू बढ्नु स्वाभाविक हो। किन बढे त? यो आत्मसमीक्षा गर्ने काम सरकारको नेतृत्व गरेको व्यक्तिले हो, मन्त्री परिषदले हो। देश बनाउन सित्तिमित्ती छ, यत्तिकै सकिन्छ देश बनाउन? प्रधानमन्त्री केपी शर्मा ओलीको मुखबाट बोलिएको छ। छोडिदिनुहोस्, देश बनाउन सकिँदैन भने किन सरकारको नेतृत्व गर्नुहुन्छ? सरकारको नेतृत्व के को लागि गर्नुभयो? भ्रष्टाचारीहरूलाई बनाउनको निम्ति, लुटेराहरूलाई बनाउनको निम्ति, जग्गा दलालहरूलाई बनाउनको निम्ति, कर ठग्नेहरूलाई बनाउनको निम्ति? उनीहरूबाटै तपाईँले प्रशंसा पाउँदैमा देश बनिहाल्छ भन्ने कल्पना गर्नुभएको थियो, त्यो त पाइराख्नु भएको छ उनीहरूबाट। आम नेपाली जनताको हितमा के गरियो गरेर देखाउनुहोस् त पहिले। सहकारीबाट लुटिएका जनताको बचत रकम फिर्ता गराउन एउटा शक्तिशाली आयोग गठन गरेर अभियान थाल्नुहोस् त, अनि जनताले तपाईँको पक्षमा प्रशंसा गर्छन् कि तपाईँको विरुद्धमा नाराबाजी गर्छन्? परीक्षण गर्नुहोस् न। त्यो परीक्षण गर्ने हिम्मत हुनु पर्यो पहिला। सहकारीका लुटेराहरूलाई कारबाहीको दायरामा ल्याउनुहोस्, उनीहरूको सम्पत्ति रोक्का गर्नुहोस्। सहकारीका सबै सञ्चालकहरूको सम्पत्ति रोक्का गर्ने हो भने बचतकर्ताहरूको रकम फिर्ता हुन्छ। त्यो प्रक्रिया थालनी गर्न छोडेर रवि लामिछानेलाई 5वटा जिल्लामा मुद्दा लगाएर रवि लामिछानेलाई थुन्ने प्रक्रियामा तपाईँ दिलो ज्यानले समर्पित भएर लागिरहनु भएको छ, अनि जनताको जय जयकार पाउन खोज्नुहुन्छ तपाईँ। कहाँबाट पाउने तपाईँले जनताको जय जयकार? रवि लामिछानेको विरुद्धमा जुन खालका प्रतिशोधपूर्ण क्रियाकलाप थालनी गरियो त्यसले रवि लामिछानेको व्यक्तित्वलाई कमजोर बनाएको छ कि झन व्यक्तित्वलाई माथि उचालेको छ? लोकप्रियता रवि लामिछानेको बढेको छ कि तपाईँको बढेको छ? केपी ओलीजीको लोकप्रियता बढ्यो कि शेरबहादुर देउवाजीको लोकप्रियता बढ्यो कि गगन थापाजीको लोकप्रियता बढ्यो कि रमेश लेखकजीको लोकप्रियता बढ्यो कि कसको लोकप्रियता बढ्यो? कि स्वयं रवि लामिछानेकै लोकप्रियता बढ्यो? पाँच पाँचवटा जिल्लामा सहकारी ठग भनेर मुद्दा चलाउँदा पनि त्यो रवि लामिछानेप्रति आम नेपाली जनतामा सहानुभूति छ। त्यो रवि लामिछाने सहकारी ठग होइन भन्ने मान्यता जनताको मन मस्तिष्कमा स्थापित भइसकेको छ। अनि देश चलाउन कठिन हुँदो रहेछ भनेर प्रधानमन्त्रीको हैसियतमा रहेको व्यक्तिले बोल्दाखेरि लज्जाबोध हुनुपर्ने हो। त्यसकारण प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको व्यक्तिले जनताप्रति जवाबदेही भएर काम गर्न सक्नु पर्यो। पहिले वित्तीय क्षेत्रमा लुटिए जनता, यो लुटिएका जनतालाई न्याय कसरी दिने? सबभन्दा पहिले देशको राजस्व लुटेका छन् लुटेराहरूले, त्यो राजस्व कसरी उठाउने? चाहे एनसेलको कुरा होस्, चाहे विद्युत ठगी गर्ने व्यापारीहरूका कुरा होस्, चाहे भाटभटेनीका मिनबहादुरका कुरा होस्, चाहे जुनसुकै क्षेत्रका लुटेराहरूको कुरा होस्, उनीहरूबाट लुटिएको राजस्व, राष्ट्रलाई बुझाउनु पर्ने राजस्व जो ठगिएको छ त्यो राजस्व उठाउन सरकारले प्रयत्न गर्ने हो भने सरकारको प्रशंसा मिडियाले पनि गर्छ, जनताले पनि गर्छन्, सामाजिक सञ्जालले पनि प्रशंसा नगरेर छुट्टी पाउँदैनन्। अनि केपी ओलीको पक्षमा लाइक र कमेन्ट भयो भने त्यति बेला नेपाली जनता जो सामाजिक सञ्जाल प्रयोगकर्ता जनता हुन् उनीहरूलाई जेल हाल्नुपर्छ र तपाईँहरू राम्रो काम गर्नुहोस्। सरकारको जिम्मेवारीमा रहेकाहरूले राम्रो काम गरिदिने हो भने राम्रो कामको प्रशंसामा लाइक हुन्छ, राम्रो कामको प्रशंसा गरेरै कमेन्ट पनि लेखिन्छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ? प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले राम्रो काम गर्ने हो भने, मैले भने राम्रो काम भनेको के, अघि मैले चर्चा गरेँ, रवि लामिछाने विरुद्ध लगाइएको मुद्दा गलत भयो, मन्त्री परिषदको बैठक बसालेर फिर्ता लिने, सहकारीका लुटेरा सहकारी सञ्चालकहरू जहाँ जहाँ छन् उनीहरूलाई खोजेर उपस्थित गराएर सकिन्छ सकिँदैन उनीहरूको सम्पत्ति रोक्का गरेर कब्जा गरेर निक्षेपकर्ताहरूको रकम फिर्ता गर्ने, अरू संविधानले प्रदत्त गरेका जति पनि जनताका अधिकारहरू हुन्, चाहे प्रेस स्वतन्त्रता होस्, चाहे शिक्षा क्षेत्रको होस्, चाहे उपचार क्षेत्रको होस्, चाहे रोजगारीको होस्, चाहे खाद्यान्नको होस्, चाहे आवासको होस्, संविधानले प्रदत्त गरेका यी मौलिक हकको रूपमा व्यवस्था गरेका यी अधिकारहरू प्रत्यायोजन गर्नेतर्फ सरकार अगाडि बढ्ने हो भने सरकारको आलोचना गर्नुपर्छ र? पर्दैन नि। सरकारको प्रशंसामा हामी गीत गाउन तयार हुन्छौँ, हामी घाँटी सुकाएर चिच्याउनै पर्दैन सरकारको विरुद्धमा। त्यो बेला बिल्कुल मन्द मुस्कानका साथ प्रधानमन्त्री केपी ओलीको प्रशंसामा गीत गाउन पनि तयार हुन्छौँ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ? यदि सरकारले यस्तै यस्तै राम्रा काम गर्ने हो भने तपाईँहरूलाई पनि सरकारको पक्षमा लाइक गर्न र कमेन्ट गर्न मन नलाग्ला? शालीनतापूर्वक यो युट्युबको कमेन्ट बक्समा तपाईँहरूको कमेन्ट अपेक्षित छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।